आज मिति 2083 साल असार 15 गते, यानि कि असार 15 बिहानै उठेँ। अनि त्यसपछि सबलाई सलाम गरेँ। त्यस पछाडि यताउति हेरेँ, यसो दिमागलाई उठाउनु खोज्छु, उठ्दै उठ्दैन। दिमाग त झुमझुम भइरहेछ, किनभने निन्द्रा पुगेको छैन नि त। 5 5:30तिर उठिरहेको छु, अनि के निन्द्रा पनि पुगोस्। अनि यताउति गरेँ, हाई पनि आइरहेछ। अनि यताउति हेरेर अनि यसो बाहिर निस्केर ढोका खोलेँ, पछाडिपट्टिको ढोका खोलेको उज्यालो त पुरै भइसकेको रहेछ। यताउति हेर्छु, ढोका खोलेपछि अनि अर्कोपट्टिको पनि ढोका खोल्नु पऱ्यो भनेर यताउति हेरेर ढोका खोलेँ। अनि खुट्टाले चट्ट अडाएँ ढोकालाई, किनभने ढोका त सबैतिर लाएर सुत्नुपर्छ। मधेसमा गर्मी नै भए पनि ढोका नलाई सुत्यो भने चोरको बिगबिगी हुन्छ, माथिल्लो तल भए पनि मान्छे चढिहाल्छ। अनि यताउति हेरेँ, उज्यालो पुरै भइसकेको रहेछ। अनि त्यसपछि उज्यालो भइसकेपछि अब के गर्ने त भनेर अनि एकछिन बसेँ। बसेको निन्द्राले फेरि छोड्दैन, यता गर्छु हुँदैन, उता गर्छु हुँदैन, अनुहार लोपारी हिँड्छु पनि हुँदैन, हाई आएको आएकै गर्छ। अनि आँखा खोल केटा, अब हुँदैन यसरी भनेर फेरि यसो हेरेको, आँखा ठुलो पारेको, अलिक निन्द्रा छोडे जस्तो लाग्यो। अनि त्यस पछाडि चट्टैसँगले उठेँ। उठिसकेपछि मुख धुनु गएँ। मुख धोएर चाहिँ यसो अनुहारमा पानी पनि छ्याप छ्याप हानेँ। अनुहारमा पानी हानेपछि अलिकति चङ्गा भयो जस्तो लागेर आँखामा मजाले पानी भिजाएँ। भिजाइसकेपछि अनि यताउति हेरेँ, यताउति हेरेको अझै पानी त हाल्नै पर्ने रहेछ। अनि मिची मिची मुख धोएर अनि ऐनालाई पनि सोधेँ, ठिक छ मेरो अनुहार भनेर सोधेको, ठिकै छ जस्तो लाग्यो। अनि त्यसपछि फेरि पनि अनुहारमा पानी थपेँ। पानी थपिसकेपछि अनि अनुहारमा हेरेको आँखा त अलिक रातो रातो देखेँ। अझै पानी लगाएर मुची मिची अनुहार धोएँ। अनि त्यसपछि गएर अनुहार चट्ट पुछेँ, रुममा छिरेर, हाम्रो रुममा छिरेर चट्ट ऐना के अरे अनुहार सनुहार पुछेर सकेपछि अनि चट्टसँगले यसो हेरेको कति बजेछ भन्दा के अरे 5 बजेर 35 मिनट गइसकेको छ। 5 बजेर 35 मिनट गएछ, एसीमा के अड्केछ भनेर निकालेर यसो हेरेँ। अनि एसीमा के पसेको जस्तो देखेर निकालेर हेरेँ। अनि त्यस पछाडि अब हिँड्नुपर्छ भनेर दराजमा हेरेँ, लुगा त कता छ, सेन्डो भेस्ट लाएर हिँड्ने कुरो त भएन। अनि त्यसपछि सट्टसँगले दराजबाट भेस्ट निकालेर ओछ्यानमा पट्ट राखेँ। यसरी राखेर यसो हेरेँ। अनि दराज सराज लगाएर चट्ट कपाल सपाल फ्रेस हुनको लागि पानी सानी लगाएर कपाललाई मिची मिची उ गरेपछि अलिक रिफ्रेस भयो। अनि पङ्खा अनि अर्को कोठामा गएँ, के सामान बिर्सेछु भनेर। अनि त्यस पछाडि त्यहाँ गएको, छोराको दराजमा पो पऱ्यो कि भनेर। अनि त्यसपछि दराज उहाँको छेउमा गएँ। दराजको छेउमा गएर यसो ऐना हेरेँ, अनि दराज खोलेर हेरेँ। अब मै त भुलकट छु, कहाँ राखेर आएको थाहा भएन, छोराले झन् के राख्दैछ, ऊ पनि मभन्दा अझै भुलकट छ। अनि त्यसपछि छोराको दराज पनि बन्द गरेर अनि लागेँ, बिहानै उठेर हिँडेँ। अब जुत्ता सुत्ता लाएर जानु पऱ्यो भनेर चट्ट तल झरेको, जुत्ता हेर्छु जुत्ता त छैन, जुत्ता त कुकुरले उडाइसकेछ उसले। त्यही भएर कहिलेकाहीँ जुत्ता चाहिँ धुनुपर्ने रहेछ, जुत्तै धुइएन, मर्निङ वाक भन्दै खोल्दै हिँड्यो। अनि त्यसपछि यताउति डस्टबिनतिर पो हालिदियो भने डस्टबिनतिर पनि हेरेँ, कहीँ छैन। अनि त्यसपछि लु हुँदैन भनेर हिँडेँ। हिँडेर चट्ट मेन रोडमा आइयो। मेन रोडमा आएर अनि त्यसपछि यतातिर लागेँ, यो बाटोतिर लागेँ। आज असार 15 हो, यतातिर लाग्नु पऱ्यो भनेर चट्ट हिँड्दै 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 गएँ। अनि त्यसपछि ट्याक्क यो खेतीमा पुगेँ। खेती किसान मान्छेले गर्नलाई पुरा भिजाइरहेको छ, पानी हालिरहेको छ। असार 15 खुट्टा त हिलोमा गाड्नु पर्थ्यो भनेको आफ्नो छैन के गाड्नु। अनि यताउति हेरेँ एकछिन निहालेर अनि हिँडेँ। खोलाको डिलमा पुगेँ। खोलाको डिल हेर्नु, अब खोला बौलाउने दिन आइसक्यो भनेर यताउति हेरेँ। खोला अब अहिले यतिको छ, अब साउन भदौमा कति बौलाउँछ भनेर यताउति हेरेर अनि त्यसपछि पुरानो पुलको याद आयो। त्यो पुल 1.5 महिना अगाडि मैले तपाईँलाई खिचेर देखाएको थिएँ नि, यताबाट त चढ्ने ठाउँ थियो, अर्कोपट्टि त चढ्ने ठाउँ थिएन। अनि त्यसपछि कस्तो भएछ भनेर यसो चढेको, त्यो चाहिँ जानुभन्दा अगाडि त्यहाँ पर्मिसन लिनु पर्दो रहेछ। 3टा केटा तैनात सेक्युरिटी रहेछ। अनि तिनीहरूसँग पर्मिसन मागेको, पर्मिसन मागेर त के गर्छौ अब केटा हो भनेको, उठेर सलाम हान्नलाई रेडी भयो। सलाम पनि ठोक्यो एउटाले। अनि त्यसपछि यसले त ल जा भन्यो। अब अर्कोलाई पनि सोध्नु पऱ्यो, अर्कोलाई यसो सोध्नलाई गएको, त्यसले पनि सलाम हान्ला जस्तो गर्यो, हानिहाल्यो। लु जा भन्यो। अनि यताकोले चाहिँ लु जा नि त भन्यो, छेपारी मासु त उडाउँदैनौ केटा हो भनेर यसरी छलिएर हिँडेँ। अनि त्यसरी पारीतिर जानु पऱ्यो। अब यहाँ पोहोर त ए अस्तिसम्म त थिएन, यसपालि के अरे त्यता बाटो बनायो कि बनाएन, त्यतै झर्ने ठाउँ थिएन, त्यहाँदेखि फाल हानेर झर्नु सिवाय केही उपाय थिएन। अनि त्यसपछि अब बर्खामा बौलाउँछ यो खोला, खोला भएपछि यहाँको बस्तीको मान्छेलाई गाह्रो हुन्छ। अस्ति नै खिचेर भिडियो हालिसकेको छु मैले एकचोटि भनेर यसो निहाल्नु गएको त चट्ट बनाएछ, पारी जाने ठाउँ पो बनाएछ, कस्तो राम्रो बनाएछ। अनि त्यसपछि सरकार र सरकारलाई धन्यवाद दिएर रुममा आएँ। रुममा आएर असार 15 हो, आज त चट्टसँग दही चिउरा खाएन भने पाप लाग्छ अरे भनेर सुनेको। अनि दही चिउरा कोला आँप सबै कटहर रेडी गरेर खानालाई रेडी गऱ्यो। अनि खाना बसियो, बसेर खाएर अनि त्यसपछि आइयो स्टुडियोमा आएको, मोटे भाइ फुत्त आइपुग्यो। हैट सलाम गर नमस्ते गर भनेको गऱ्यो।
अनि त्यसपछि त्यसो गरिसकेपछि एउटा कस्टमर फेरि फोटो खिच्न आयो। मोटे भाइलाई फोटो खिच्न लगाएँ, म चाहिँ कम्प्युटरमा बसेँ। अनि त्यसपछि फोटो खिच्यो, फोटो त खिच्यो, कस्तो खिच्यो, अब भर्खर सिक्दै गरेको केटाहरूलाई चेक त गर्नु पऱ्यो। अनि त्यसपछि मजाले खिच भनेर फेरि खिच्नु लगाएर अनि खिच्यो। त्यसरी खिचिसकेपछि अनि उसलाई सोधेको राम्रो भयो भने उसले मात्रै राम्रो भएर भएन, कस्टमरलाई पनि देखाऊ, त्यसपछि कस्टमरले के भन्छ भनेर भनेको कस्टमरलाई देखायो उसले, कस्टमरले पनि ओके गर्यो। ओके गरिसकेपछि उसको फोटो सोटो बनाएर दिएर आजको दिनचर्या सुरु गरियो है गाइजहरू। ल त बाई बाई।